नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत लाइन ग्राफ पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी लाइन ग्राफ अर्थात् लेखाचित्र पढ्न गइरहेका छौँ। आजको कक्षामा हामी लेखाचित्र भनेको के हो त्यसलाई स्टडी गरेर, त्यसको अध्ययन गरेर त्यस सम्बन्धी केही प्रश्नहरूको उत्तर दिन सक्नेछौँ भने त्यस्तै हामी रेखाचित्र पनि बनाउन सिक्नेछौँ, ड्र गर्न सिक्नेछौँ। लाइन ग्राफ भनेको के हो भने यसरी मैले यहाँ एउटा डेटा दिएको छु, जस्तै यहाँ सब्जेक्ट छ, यहाँ मार्क्स छ, अनि यो सब्जेक्टहरूमा कुनै पनि स्टुडेन्टले उसले ल्याएको मार्क्सहरू जस्तै म्याथमा 45, साइन्समा 40, इङ्ग्लिसमा 45, नेपालीमा 35, यसरी उसले चारवटा सब्जेक्टमा उसले पाएको मार्क्स मैले यहाँ लिएको छु एक्जाम्पलको लागि। अब लाइन ग्राफ भनेको के हो भन्दा यसरी दिएको कुनै पनि डेटालाई हामीले ग्राफमा प्लट गरेर त्यसलाई लाइनले जोइन गरेर हामी एउटा लाइन बनाउँछौँ, त्यसलाई नै हामी लाइन ग्राफ हौँ यानि कि रेखाचित्र भन्छौँ। जस्तै यसैलाई उदाहरणको रूपमा हेर्दा हामीले सुरुमा ग्राफमा एक्स एक्सिस र why axis बनाउँछौँ। त्यसपछि अब यतापट्टि हामीले नम्बर राख्ने गर्दछौँ, जस्तै यहाँनिर 10, 20, 30, 40, 50, 60, 70, 80। अब यसपछि यो डेटालाई हामीले यो ग्राफमा प्लट गर्नेछौँ। भनेको सुरुमा 45 छ, 45 भनेको 40 र 50 को बिचतिर पर्छ, ल यहाँनिर हामी डट गर्छौँ। त्यसपछि अर्को छ 40, साइन्समा 40 छ। त्यसपछि अब यहाँनिर मुनि पनि हामी यो काम हामी ग्राफमा गर्छौँ, मुनि यसो यो ग्राफको प्रत्येक लाइनलाई हामीले युज गर्नेछौँ। त्यसपछि अर्को साइन्समा 40 छ, साइन्सको यहाँनिर अब 40 को सिधा हामी डट गर्छौँ। इङ्ग्लिसमा 45 छ, फेरि इङ्ग्लिसको यो अर्को लाइनको सिधा माथि यहाँनिर यसरी डट गर्नेछौँ। त्यस्तै नेपालीको 35 छ, 35 भनेको 30 र 40 को बिचमा पर्छ, यसलाई हामी यहाँ राख्नेछौँ। यसरी पहिले हामी यो डेटालाई ग्राफमा प्लट गर्छौँ र यो प्लट गरेको डेटालाई यसरी हामी लाइनको माध्यमबाट जोइन गर्नेछौँ। यसरी हामीले लाइन ग्राफ बनाउँछौँ। यसैलाई नै हामी लाइन ग्राफ अर्थात् रेखाचित्र भन्ने गर्दछौँ। अब यो फर्स्टको भनेको म्याथ हो, यसको सिधा मुनि म्याथ्स भनेर लेख्नु पर्यो। सेकेन्डको भनेको साइन्स हो, साइन्स लेख्नु पर्यो। थर्डको इङ्ग्लिस, इङ्ग्लिस लेख्नु पर्यो। त्यस्तै लास्टको नेपाली। यो नै लाइन ग्राफ हो। अब हामी लाइन ग्राफ सम्बन्धी केही प्रश्नहरू सल्भ गर्नेछौँ। जस्तो कि हामीले कुनै पनि लाइन ग्राफ दिएर त्यहाँनिर केही प्रश्नहरू दिएका हुन्छन्, उक्त प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ, जसको लागि हामी एउटा एक्जाम्पललाई हेरौँ। ल एक्जाम्पलको लागि यहाँ मैले एउटा लाइन ग्राफ राखेको छु, जसमा यहाँनिर हामीलाई दिएको छ the sales of mobile in a shop in 6 months is shown in the following line graph. यहाँ हामीलाई एउटा लाइन ग्राफ दिएको छ। लाइन ग्राफ चाहिँ के को बारेमा दिएको छ भने एउटा कुनै पनि मोबाइल एउटा सपले 6 महिनामा मोबाइल बेचेको रहेछ। उसले 6 महिनामा कतिवटा मोबाइल बेचेको छ भनेर त्यसको डेटालाई चाहिँ यहाँनिर लाइन ग्राफमा प्रेजेन्ट गरेको छ। त्यसपछि यो लाइन ग्राफ हेरेर हामीलाई यहाँ मुनि क्वेसन्स दिएको छ, चारवटा क्वेसन दिएको छ यहाँ, यिनीहरूको आन्सर लेख्नुपर्ने छ हामीले। ल त्यसको लागि पहिले हामीले यो लाइन ग्राफलाई स्टडी गर्ने हो। जस्तो कि हामीलाई यहाँनिर यतापट्टि देब्रे साइडमा लेफ्ट साइडमा यहाँनिर नम्बर राखिएको छ, जसमा 5 5 को डिफ्रेन्समा यसरी नम्बर राखिएको छ भने यहाँनिर कुन कुन यहाँ मन्थहरू राखिएको छ, जस्तो कि अश्विन, कार्तिक, मङ्सिर, पौष, माघ, फागुन भनेर माथि लेखिएको छ। यसको topic sales details of mobiles भनेर। अब यसलाई हामीले स्टडी कसरी गर्ने भने यहाँनिर हामीलाई अश्विन लेखिएको छ नि, यसको माथि हेर्ने ठ्याक्क यहाँ डट छ अश्विनको। यसको अब यहाँ यसको सिधा यता नम्बर हेर्ने कति छ 20 भनेपछि अश्विन महिनामा कतिवटा यो सेल गरेको मोबाइल कतिवटा सेल गरेर भनेको दिएको डेटा हो यो। भनेपछि अश्विन महिनामा 20वटा मोबाइल सेल भएको रहेछ। त्यस्तै कार्तिक महिनामा हेर्ने, कार्तिकको यहाँ माथि कति छ 30, कार्तिकमा 30वटा रहेछ भने मङ्सिरमा कतिवटा 15वटा रहेछ मङ्सिरमा। त्यस्तै पुसमा कतिवटा 10वटा रहेछ पुसमा। माघमा फेरि कतिवटा 20वटा, सिधा अगाडि हेर्ने नम्बर। त्यस्तै फागुनमा हेर्ने माथि यहाँ छ फागुनको सिधा यसको लाइन, फागुनको लाइन हेर्ने यसको लाइन, यसको अब यसपछि यसको अगाडि सिधा नम्बर हेर्ने यहाँ कति छ यहाँ 35 भनेपछि फागुनमा 35वटा सेल भएको रहेछ। हामीले यसरी स्टडी गर्नुपर्ने हुन्छ लाइन ग्राफलाई। अब यहाँ हामीलाई क्वेसन दिएको छ, in which month was the maximum number of mobile sold. अब कुन महिनामा धेरै मोबाइलहरू सोल्ड भएको रहेछ भन्दा अब सबैभन्दा बढी फागुन महिनामा छ 35वटा। अब फागुन महिनामा चाहिँ 35वटा मोबाइल सोल्ड भएको रहेछ भनेर लेख्नु पर्यो आन्सर। त्यसपछि बी नम्बर भनेको छ in which month was the least number of mobile sold भनेको छ। लिस्ट भनेको छ है यहाँनिर, don't be confuse. यहाँनिर म्याक्सिमम भनेको छ, यो धेरै भनेको, लिस्ट भनेको थोरै भनेको। कुन महिनामा चाहिँ सबैभन्दा कम मोबाइल बेचिएको रहेछ भन्दा पुस महिनामा।
पुस महिनामा जम्मा यहाँनिर हेर्ने त जम्मा 10वटा मोबाइल बेचिएको रहेछ। त्यस्तै सी नम्बरमा छ how many mobiles were sold in Ashwin. Ashwin भनेको अश्विनमा कतिवटा मोबाइल बेचिएको रहेछ अरे? 20वटा। अश्विनको माथि कति छ? 20। यसको आन्सर कति हुने भयो त भन्दा 20। त्यस्तै डी नम्बरमा make a frequency table on the basis of this line graph. यो लाइन ग्राफको आधारमा फ्रिक्वेन्सी टेबल। अब फ्रिक्वेन्सी टेबल कसरी बनाउने, फ्रिक्वेन्सी टेबल बनाउने कसरी भने म यहाँ तपाईँहरूलाई सिकाउँछु है। फेरि फ्रिक्वेन्सी टेबल बनाउँदा अब हामीले मन्थ्स लेख्ने, त्यसपछि नम्बर अफ सेल्स लेख्दा हुन्छ। सुरुमा हामीले हेर्ने अश्विन, अश्विन महिनामा कतिवटा मोबाइल बेचेको छ त्यसलाई लेख्ने। मन्थ्समा हामी लेख्न सक्छौँ अश्विन, अश्विन महिनामा कतिवटा मोबाइल सेल गरिएको छ माथि हेर्ने 20 भनेपछि नम्बर अफ सेलमा हामी 20 लेख्न सक्यौँ। त्यस्तै कार्तिकमा हेर्ने, कार्तिक महिनामा कतिवटा छ? कार्तिकमा 30वटा छ। ल त्यस्तै गरी अरू हेर्ने मङ्सिर, पुस, माघ, फागुनमा अब यहाँ यो हामीले यो लाइन ग्राफलाई हेर्ने, त्यसपछि यहाँ कति कतिवटा बेचिएको छ यसरी हामीले टेबल बनाएर लेख्न सकिन्छ। यसैलाई नै फ्रिक्वेन्सी टेबल। अब नम्बर अफ सेल भनेको फ्रिक्वेन्सी हो है, अनि लास्टमा यसरी टोटल लेखिदिने 130वटा मोबाइल चाहिँ बेचिएको रहेछ। यसरी हामी यो गिभन डेटालाई फ्रिक्वेन्सी टेबलमा देखाउन सकिन्छ। ल अब यहाँ दिएको छ show the following table in line graph. यहाँ हामीलाई एउटा टेबल दिएको छ जसमा लेखिएको छ class and number of student, भनेको यहाँ 1 देखि 5 सम्मको क्लासमा भएका नम्बर अफ स्टुडेन्ट्स कति कतिजना छन् भनेर हामीलाई एउटा डेटा दिएको छ। यसलाई हामीले नम्बर लाइन ग्राफमा प्रेजेन्ट गर्नु छ। अब यसलाई कसरी लाइन ग्राफमा प्रेजेन्ट गर्ने यसलाई हेरौँ है त। सुरुमा हामीले पहिले हाम्रो ग्राफको लेफ्ट साइडमा एउटा लाइन ड्र गर्छौँ, स्ट्रेट लाइन, भर्टिकल लाइन। त्यसपछि मुनि हामीले एउटा हरिजेन्टल लाइन ड्र गर्छौँ। यहाँ जहिले पनि हाम्रो 0 हुन्छ र लेफ्ट साइडमा हामीले नम्बर राख्नुपर्ने हुन्छ। त्यसमा हामी यो नम्बर अफ स्टुडेन्ट यहाँ फ्रिक्वेन्सी दिएको हुन्छ, यो अट्ने गरिराख्नुपर्छ। जस्तो कि यहाँ हाम्रो हाइएस्ट नम्बर 40 छ, अब 40सम्म चाहिँ हामीले कम्तीमा पनि यहाँनिर नम्बर राख्नुपर्ने हुन्छ यो भर्टिकल लाइनमा। अब 40सम्म यहाँ 1 2 3 4 5 6 गर्दै राख्न त अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले एउटा चाहिँ स्पेसिफिक डिफरेन्समा नम्बरलाई राख्नुपर्ने हुन्छ। अब कतिको डिफरेन्समा राख्दा सजिलो होला त्यतिमै राख्ने, सकेसम्म सानो डिफरेन्समा राख्दा राम्रो हुन्छ है। जस्तो कि म यति यतिको जस्तो ग्राफमा त अब ठिक्क लाइन हुन्छ, लाइन लाइनमै गर्न सकिन्छ। यहाँनिर म अब इक्वल डिफरेन्समा यसरी ड्यासहरू राख्छु। ल अब यहाँदेखि म 10 10 को डिफरेन्समा नम्बरहरू राख्छु। जस्तै यसलाई भयो 10, यो 20, यो 30, यो 40, यो 50, यो 60, यो 70, यो 80। ल कम्तीमा 40सम्म हुनुपर्ने थियो, मैले 80सम्म राखिदिएँ। त्यसपछि हाम्रो ग्राफमा यता तलपट्टि पनि बराबरी डिफरेन्समै यसरी लाइनहरू हुन्छ, हामीले त्यो प्रत्येक लाइनलाई युज गरेर ग्राफ बनाउनु पर्ने हुन्छ। अहिलेलाई म यसरी ड्यासहरू दिएर सिकाउँछु। अब हामीलाई यहाँ दिएको छ क्लास 1, त्यो हामी यो फर्स्ट लाइन अथवा फर्स्ट ड्यासमा क्लास 1 को नम्बर अफ स्टुडेन्ट कति छ त्यसलाई इन्डिकेट गर्छौँ, जसमा हामी एउटा डट राखेर इन्डिकेट गर्छौँ। जस्तै कि 1मा 26 छ भनेपछि क्लास 1लाई यसलाई हामी यहाँनिर 1 लेखिहालौँ, यो क्लासेस भयो, क्लास भयो मुनिको 26 कहाँ पर्छ भनेपछि यहाँ 20 र 30 यहाँ हेर्न सकिन्छ। यो 20देखि 30 यहाँ बिचमा 9वटा नम्बर छन्, 20देखि 36सम्म, यहाँ बिचमा यहाँनिर 25 हुन्छ भनेपछि 25 भन्दा थोरै माथि यसको सिधा यहाँनिर हामीले एउटा डट राख्नुपर्ने हुन्छ। अब यसले के जनाउँछ भन्दा 1 क्लासमा 26जना स्टुडेन्ट रहेछन् भनेर यसले डिनोट गर्छ। त्यस्तै 2 क्लासमा 24 भनेपछि यो 20 भयो, यहाँ बिचमा 25, 25 भन्दा थोरै तल, अब यो भनेको क्लास 2 भयो, यो 2 को सिधा माथि अनि यतापट्टि कहाँसम्म जानु पर्यो भन्दा 24सम्म। फेरि यहाँ पनि के गर्ने भन्दा हामीले एउटा डट नै राख्ने। त्यस्तै क्लास 3 को पालो, अब 3 लेखिहाल्ने। क्लास 3मा कतिजना छन् भन्दा 28जना। 3 को अब 28 भनेपछि 30 भन्दा थोरै मुनि, यहाँ 25, 26, 27, 28, यसको सिधा फेरि 3 को माथि हामी के गर्छौँ भन्दा एउटा फेरि डट राख्छौँ। त्यस्तै अब क्लास 4 को पालो, क्लास 4मा 40जना, 40 यहाँ माथि छ है, 40 को सिधा हामीले 40 को सिधा यता र 4 को सिधा माथि डट राख्नुपर्ने हुन्छ। यसले क्लास 4 को नम्बर अफ स्टुडेन्ट डिनोट गर्छ। त्यस्तै क्लास 5मा 35जना भनेपछि 35 भनेको 30 र 40 को बिचमा हुन्छ। ग्राफमा तपाईँहरूले सजिलै फाइन्ड गर्न सक्नुहुन्छ। 35 भनेपछि 5 को यहाँनिर पऱ्यो। ल डट राखिसकेपछि अब हामीले स्केल लिएर यो डटहरूलाई सिधा रेखाले यसरी जोइन गर्ने, यो 1 र 2 को जोइन गर्ने, त्यस्तै 2 र 3 को जोइन गर्ने, अनि फेरि 3 र 4 को जोइन गर्ने, अनि त्यस्तै 3 र 4 को जोइन गर्ने सिधा लाइनले, त्यस्तै 4 र 5 लाई जोइन गर्ने। यसरी जोइन गरिसकेपछि यहाँनिर एउटा लाइन बन्छ, यसैलाई हामी लाइन ग्राफ भन्छौँ। अब यतापट्टि हामीले लेख्नुपर्ने हुन्छ हामीले यो के नम्बर राखेको हो त, यो नम्बर भनेको नम्बर अफ स्टुडेन्ट्स हुन्, त्यही भएर हामी यहाँनिर लेख्छौँ यसरी नम्बर अफ स्टुडेन्ट्स। त्यस्तै यहाँ मुनि अलिकति ठाउँमा रहेन, म साइडमा लेखिदिन्छु। यो मुनि हामीले के लेखेको भन्दा यिनीहरू भनेको क्लासहरू हुन्, यसको सिधा मुनि लेख्नुपर्छ क्लासहरू भनेको यो 1 2 3 4 5 चाहिँ के हुन् भन्दा यिनीहरू क्लासहरू हुन्। यसरी हामीले दिएको कुनै पनि डेटालाई लाइन ग्राफमा प्रेजेन्ट गर्न सकिन्छ, देखाउन सकिन्छ। अब गृह कार्यतर्फ लागौँ है त। ल, यहाँ गृह कार्यको लागि मैले दुईटा क्वेसन दिएको छु, जसमा भनिएको छ यहाँ दुईटा डेटा दिएको छ, दुईटा क्वेसनमा, दुईटा प्रश्नमा, र यो दुईटै डेटालाई लाइन ग्राफमा प्रेजेन्ट गर्नुपर्नेछ, सो गर्नुपर्नेछ। पहिलोमा भनेको छ यहाँ हामीलाई क्वान्टिटी दिएको छ कुनै पनि कुनै आइटम्सहरूको, जेसुकैको हुनसक्छ, र त्यसको प्राइस दिएको छ, जस्तो कि क्वान्टिटी केजीमा दिएको छ, 2 केजीको 500, 4 केजीको 1000 यसरी दिएको छ। यसलाई लाइन ग्राफमा देखाउने। त्यस्तै अर्को छ यहाँनिर 6 डेज सन्डे टु फ्राइडेसम्मको चाहिँ रेनफल, कति कति रेनफल भयो भनेर हामीलाई यहाँनिर दिएको छ, जस्तो कि सन्डेमा 20 mm, मन्डेमा 15 mm यसरी दिएको छ। दुईटा क्वेसनलाई तपाईँहरूले चाहिँ लाइन ग्राफमा देखाउनु पर्ने हुन्छ। अब आजलाई यति नै गरौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।